सेपरेट बिजनेस एन्टिटी कन्सेप्टलाई बुझाउने क्रममा मैले एउटा इक्जाम्पल लिएको छु। अर्थात् तपाईँ के बुझिदिनु होला भने यहाँ मिस्टर राम एक बिजनेसम्यानको नाम हो र यो बिजनेसम्यानले आफ्नो एबिसी ट्रेडिङ एउटा बिजनेस स्थापना गरेको हो, अर्थात् सञ्चालन गरेको छ। र यो बिजनेसको फाइनेन्सियल ट्रान्जेक्सनलाई प्रोपरली रेकर्ड गर्नको लागि एउटा ट्रेन्ड एकाउन्टेन्ट अर्थात् मिस्टर मोहनलाई एपोइन्टमेन्ट गरेको छ। मिस्टर मोहनले अब बिजनेसप्रति वफादार भएर बिजनेसको बुकमा बिजनेसको फाइनेन्सियल ट्रान्जेक्सन रेकर्ड गर्नु पर्छ। अब रह्यो हामी यदि न्यू बिगिनर्स, बुझ्नुहोस्, यदि एकाउन्टेन्टको रोल प्ले यदि गर्यौं भने एज अ मिस्टर मोहन जस्तै, त्यो अवस्थामा हामीले के के कुरो सावधानी अपनाउनु पर्छ? हामीले यहाँ के बुझ्नुपर्छ एज एन एकाउन्टेन्ट कि बिजनेसको एउटा आफ्नै पूर्ण स्वतन्त्र र सेपरेट पृथक कानुनी अस्तित्व हुन्छ। यसको आफ्नै लोगो छ, यसको आफ्नै नेम हुन्छ। अर्थात् एकाउन्टेन्ट जस्तै हामीले के बुझिदिनु पर्ने हुन्छ कि होइन, बिजनेसम्यानले भलै मलाई जब दिएको छ, तर बिजनेसम्यान र बिजनेस सेपरेट हो। अब यो किन जान्नुपर्छ कि एकाउन्टिङ पर्पसले यो दुइटैलाई सेपरेट किन गर्यो? किनभने यो एकाउन्टेन्टको जिम्मेवारी बिजनेससँग रिलेटेड जति पनि फाइनेन्सियल ट्रान्जेक्सन हो त्यसको रेकर्ड मात्रै बिजनेसको बुकमा गर्नु छ। यसको अर्थ यो पनि बुझे हुन्छ कि यो बिजनेसम्यान नै यदि एज एन एकाउन्टेन्ट यहाँ रोल प्ले गर्यो भने उसले पनि बुझ्नुपर्छ कि म अब बिजनेसको एकाउन्टेन्ट हो, ओनर अलग हो। अर्थात् सेम व्यक्ति ओनर भए पनि यहाँ एज एन एकाउन्टेन्टको रोल प्ले गर्ने बेलामा आफूलाई बिजनेसभन्दा टाढा राखेर मात्रै एकाउन्टिङ वर्क गर्नु पर्छ। त्यसो भए हामीले के बुझिदिनु पर्छ, अर्थात् मिस्टर यो मोहन एज एन एकाउन्टेन्ट को ठाउँमा यदि हामी रह्यौँ भने हामीले पनि के बुझिदिनु पर्छ, ओहो, बिजनेसम्यानको कुनै किसिमको यसको आफ्नो व्यक्तिगत जुनसुकै किसिमको उसको घर परिवारको बालबच्चाको लागि उनको नितान्त व्यक्तिगत कुनै किसिमको कारोबार, फाइनेन्सियल कारोबार लेनदेन यदि बिजनेसम्यानले गरेको छ, उसको घर परिवारमा भएको छ, उसको लागि उनीहरूको लागि या उसबाट भएको छ, तर त्यसको फाइनेन्सियल ट्रान्जेक्सनले बिजनेसको, ध्यान दिनुहोला है, बिजनेसको क्यास ब्यालेन्स, ब्याङ्क ब्यालेन्स र यहाँ गुड्सको कुरो आउँछ या एसेट्सलाई यदि कुनै किसिमले चेन्ज गरिरहेको छैन, प्रभावित गरिरहेको छैन भने त्यो अवस्थामा उसको जे जस्तो कारोबारहरू होला त्यसको रेकर्ड बिजनेसको बुकमा नगर्ने। इभेन मात्रै बिजनेसम्यानको किन, यदि त्यहाँ स्टाफ छ, यदि म्यानेजर नै बुझ्नुहोस्, यदि यिनीहरूको पनि वा आफ्नै स्वयं एकाउन्टेन्टको पनि यदि कुनै किसिमको फाइनेन्सियल ट्रान्जेक्सन भएको छ उनीहरूको नितान्त व्यक्तिगत जो बिजनेससँग सरोकार राखेको छैन भने त्यो अवस्थामा पनि हामीले यो यिनीहरूसँग रिलेटेड कारोबारलाई फेरि बिजनेसको बुकमा नलेख्ने। तर फेरि शर्त छ, यहाँ यो पनि ध्यान के दिनुपर्ने हुन्छ भने मानिहाल्नुहोस् बिजनेसको क्यास, ब्याङ्क ब्यालेन्स, गुड्स या एसेट्स यदि बिजनेसम्यान यिनीहरूको लागि या स्टाफ या म्यानेजरकै लागि निजी, यिनीहरूको निजी रूपमा यदि युज भएको छ भने हो, त्यस्तो इन्फर्मेसनलाई, फाइनेन्सियल ट्रान्जेक्सनलाई त बिजनेसको रेकर्डमा त लेख्नुपर्छ। जसरी बिजनेसम्यानले यदि बिजनेसमा क्यापिटलको रूपमा अर्थात् गाला बढाउँछ, जसलाई हामी गाला भन्छौँ, यदि क्यास ब्याङ्क ब्यालेन्स मेन्टेन गर्छ या गुड्सै सप्लाई गर्छ, कुनै एसेट्स यदि सप्लाई गर्छ भने बिजनेसबाट प्राप्त भएका जति पनि एसेट्सहरू छ या रिसोर्सेस छ जो बिजनेसमा आएको छ, हो त्यसलाई फेरि बिजनेसमा हामी रेकर्ड गर्छौँ, किनभने बिजनेसम्यानले इन्भेस्ट गरेको छ बिजनेसमा। त यो बिजनेसको लागि भलै त्यो लायबिलिटिज हो, तर त्यो त बिजनेसमा आयो नि। यसकारण यसबाट प्राप्तलाई फेरि रेकर्ड गर्ने। यस्तै यदि बिजनेसबाट बिजनेसम्यानले आफ्नो पर्सनल र उसको घर परिवारको लागि उनीहरूको नितान्त व्यक्तिगत काममा यदि हाम्रो बिजनेसको एसेट्स या ब्याङ्क ब्यालेन्स या केही यदि युज भएको छ या उसको लाइफ इन्सुरेन्सको लागि क्यास पेमेन्ट भएको छ या उसको बालबच्चाको ट्युसन फीको लागि यदि क्यास पेमेन्ट भएको छ, त्यो अवस्थामा बिजनेसको अब बुकमा हामी रेकर्ड गर्छौँ एज एन्ड ड्रोइङको रूपमा, यानि बिजनेसम्यानले गालाघाटा, सिम्पल भाषामा बुझिहाल्ने। अर्थात् बिजनेसको कुनै रिसोर्सेस यदि बिजनेसम्यानको कारणले तर उसको नितान्त व्यक्तिगत कारणले यदि घटिरहेको छ या प्रभावित भइरहेछ, तब हामी चाहिँ के गर्ने, बिजनेसको रेकर्डमा लेख्ने। यसै गरी यदि स्टाफ र म्यानेजरको यिनीहरूको नितान्त व्यक्तिगत कामको लागि या स्वयं एकाउन्टेन्टको आफ्नै व्यक्तिगत कुनै फाइनेन्सियल ट्रान्जेक्सनले यदि बिजनेसको क्यास, एसेट्स, ब्याङ्क ब्यालेन्सलाई यदि प्रभावित गरेको छ भने त्यो अवस्थामा फेरि बिजनेसको बुकमा त्यो रेकर्ड हामी गर्छौँ। जस्तो मानिहाल्नुहोस् कि यो स्टाफको छोरोको लागि यदि ट्युसन फी तिरिदिएको छौँ भने हुन्छ कहिलेकाहीँ व्यवहारिक रूपमा, र बिजनेसबाट त्यो क्यास पेड भएको छ भने तब त बिजनेसको बुकमा त्यो रेकर्ड गर्ने, एज अ साप्टी दिएको जस्तो बुझ्नुहोस्, एडभान्स दिएको जस्तो बुझ्नुहोस्। त्यसै गरी अब यो बिजनेसम्यानको लाइफ इन्सुरेन्स यदि तिरिदिएको छौँ भने तब त बिजनेसको मेरो क्यास ब्यालेन्स त घट्यो, तब पनि हामी त्यो के गर्छौँ, लेख्छौँ। यसकारण सेपरेट बिजनेस इन्टिटी कन्सेप्टले के भन्छ भने स्वयं एकाउन्टेन्ट, बिजनेसम्यान, म्यानेजर वा स्टाफ वा स्टेक होल्डर्सहरू को निजी कुनै किसिमको फाइनेन्सियल ट्रान्जेक्सन भएको छ तर त्यसले बिजनेसको क्यास, ब्याङ्क ब्यालेन्स, गुड्स या एसेट्सलाई प्रभावित गरेको छैन भने त्यसको रेकर्ड बिजनेसमा नगर्ने। तर फेरि ध्यान दिनुहोला, कहिलेकाहीँ हुन सक्छ कि बिजनेसम्यान र बिजनेस दुइटैले कुनै सप्लायरबाट सामान किन्यो र त्यो अवस्थामा अलग बिल बनेको छ, बिजनेसम्यानको लागि अलग बनेको छ, बिजनेसको लागि अलग बनेको छ। फेरि बिजनेसम्यानले आफ्नो निजी खरिदारीमा आफै पेमेन्ट गरेको छ र बिजनेसले बिजनेसको लागि खरिद भएको पेमेन्ट पनि अलगै गरिरहेको छ भने पनि एकाउन्टेन्टले आफ्नो बिजनेससँग रिलेटेड पर्चेज पेमेन्टको मात्रै रेकर्ड राख्ने, बिललाई एक्सेप्ट गर्ने र बिजनेसम्यानसँग रिलेटेड जुन बिल छ, पेमेन्ट छ, त्यसलाई साइड लगाइदिने, यानि कि बिजनेसम्यानलाई सम्बन्धित व्यक्तिलाई के गरिदिने, बुझाइदिने। यसरी हामीले एकाउन्टेन्टको रोल प्ले गर्ने क्रममा सेपरेट बिजनेस इन्टिटी कन्सेप्टले हामीलाई यो बताउन खोज्छ कि बिजनेसको क्यास, ब्याङ्क ब्यालेन्स, गुड्स या एसेट्स कुनै पनि कारणले यदि चेन्ज भइरहेको छ भने त्यो अवस्थामा मात्रै बिजनेसको बुकमा रेकर्ड गर्ने, तर बिजनेसको बाहेक को लागि अर्थात् स्टाफ, म्यानेजर वा इभन बिजनेसम्यानकै लागि स्टेक होल्डरहरूको निजी उनीहरूको स्वतन्त्र जो फाइनेन्सियल ट्रान्जेक्सन्स छ, जसले हामीलाई कुनै प्रभावित पारिरहेको छैन भने त्योसँग रिलेटेड कुनै पनि फाइनेन्सियल ट्रान्जेक्सनको बिल भाउचरलाई न एक्सेप्ट गर्ने, न त्यसलाई बिजनेसको income, expenses, receipt and payment वा बिजनेसको फाइनेन्सियल ट्रान्जेक्सन मान्ने। Thanks.